रिसाएको हो?
अघि किन जिस्काऊ मलाई?
चुप
गरेर हाँस्यो भने तपाईँ चाहिँ कस्तो हाँस्नु भने गरेर हाँस्नु।
ओडा चाहिँ जस्तो मान्छेलाई चाहिँ उनीहरू चाहिँ अनुहारै बिगार भनेर चाहिँ उनीहरू चाहिँ कस्तो, उनीहरू चाहिँ के गर्नु खोजेको चाहिँ, उनीहरू चाहिँ खत्तम हुने, उत्सवजी भन्ने मान्छे चाहिँ खत्तम।
तारा बाजी लै लै मामा आए घोडा जाउँ हिँड डोली चढा म त एक्लै बाउको छोरा।
राष्ट्रिय गीतका रचनाकार को हुन्?
माइला।
सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन चाहिँ हो? दिलीप रायमाझीले खेल्नु भएको पछिल्लो फिल्म कुन चाहिँ हो?
9
एन्जिला, एन्जिला, एन्जिला।
टिङ टिङ घन्टी बज्यो कलायो कि मोबाइलमा मेरो फोटो टाँस्यो कि त।
माहौल शान्त भएपछि नि यो सुनलाई कसरी व्हाइट बनाउने मलाई थाहा छ।
हाय, सुनलाई व्हाइट बनायो भने त चाँदी बन्छ।
रेडी। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ ताराबाजी लैलै यानि कि कपुरी क दुई टिम हुनुहुन्छ, त्यो म्युजिक भिडियोको मोडल तथा बुगी उगी विनर कविता नेपाली, त्यस्तै गरी हुनुहुन्छ द नेक्स्टका लिडर तथा त्यो उक्त भिडियोका मेल लिडर प्रदीप लामाजी, त्यस्तै गरी हुनुहुन्छ one and only singer Anjila Regmi. तपाईँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
Thank
Thank you so
Thank you so much, sir.
you, thank you,
much दा।
अनि कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई, तपाईँहरू on ट्रेन्डिङमा हुनुहुन्छ।
Thank you so much.
thank
Thank
Thank you.
you.
you so much.
Okay, एकसम्म पुग्ने अपेक्षा राख्नु भएको छ कि छैन एन्जिलाजी?
एन्जिला चाहिँ अब काम राम्रो भएको छ, मन पराउनु भएको छ सबैजनाले। अब एक दिन दुई दिन पनि भएको छैन होइन, तैपनि एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। गयो भने खुसी, तर यतिकै पनि ह्याप्पी छौँ। अब let's see, हेरौँ, त्यस्तो अपेक्षा नै त
प्रदीपजी, प्राय भिडियो त बाहिरबाटै आइरहेको थियो, यो चाहिँ अलिक धेरै समयपछि हो कि पहिलो हो नेपालबाटै रिलिज भएको?
नेपालमा फुल जेल्स भिडियो गरेको चाहिँ फर्स्ट भिडियो।
पहिलो। ए ओके, भनेपछि कस्तो कस्तो फिल भइरहेछ नेपालमा आएर गरेर अहिले रिलिज भएर?
एकदम एकदम रमाइलो, एकदम रमाइलो। अनि प्लस आउटकम पनि राम्रो निस्क्यो भनेपछि अभियसली सबै कुराहरू राम्रो नै भयो भनौँ न।
के कविताको त हिजो आज दिनमै एउटा भिडियो आइरहेको हुन्छ नर्मल्ली होइन, यो भिडियोको चाहिँ पर्सनल्ली रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
एकदमै राम्रो पाएको छ अनि सबैजनाले भन्नुभएको छ अहिलेसम्मकै सबैभन्दा राम्रो डान्स देखेको भिडियो चाहिँ यो भनेर, किनभने लाइक मेरो अपोजिटमा पनि the next भिडियोको लिडर हुनुहुन्छ।
ओके,
सो सबैजनाले एकदमै राम्रो छ यो भनेर रेस्पोन्स आइरहेको छ। अनि फेरि उहाँको नेपालमा फर्स्ट टाइम एन्ड मसँग काम and I am feeling very blessed and happy.
Okay, भनेपछि पहिलो भेट, पहिलो देख अनि पहिलो काम के कस्तो रह्यो तपाईँहरूको टिमको काम गर्नेको ओभरअल एक्सपिरियन्स प्रदीपजी?
स्टार्टिङदेखि नै एकदमै रमाइलो भयो होइन। फर्स्टमा म आएपछि फर्स्टमा उहाँलाई भेटेको थिएँ मैले, सो त्यो बेला नि रमाइलो भएको थियो। त्यसपछि ड्युरिङ the भनौँ न प्र्याक्टिसहरू गर्दाखेरि, डान्स प्र्याक्टिस गर्दाखेरि पनि एकदमै रमाइलो भयो।
एकदमै
उसलाई पनि भेट्यो, लगभग हामीले 5-6 दिन डान्स प्र्याक्टिस गऱ्यो। त्यो सबै कुराहरू अफकोर्स तपाईँले हेर्नुभयो होला भिडियो, त्यो जुन लिफ्टिङहरू थियो होइन, अनि फास्ट छ मुभ्सहरू, सो अभियसली पहिला प्रिपेयर त हुनु परिहाल्यो।
तपाईँहरूलाई पनि प्र्याक्टिस गर्नुपर्छ।
सो त्यहाँदेखिको अहिलेसम्मको सबै जर्नीहरू एकदम रमाइलो भइरहेछ, राम्रो भइरहेछ।
रमाइलो भइरहेछ। तपाईँ खासमा भिडियो गर्नको लागि आउनुभएको कि आउँदाखेरि भिडियो गर्नुभएको?
होइन, गर्नको लागि भनेर मिलाएको थियो यो प्रोजेक्ट, किनभने फिक्स भएको चाहिँ यो प्रोजेक्ट 6-7 महिना अगाडि नै थियो, तर नेपालमै गर्ने कन्सेप्ट पनि त्यस्तै थियो, अनि त्यही भएर नेपालमै गर्छु भन्ने।
ओके, टिम पनि छ, यो नेपालकै टिम हो कि बाहिरबाटै ल्याउनु?
यहाँ चाहिँ नेपालकै टिम हो।
ए ओके,
यहाँ आउँदाखेरि मलाई प्रमोद भण्डारीजी हुनुहुन्छ, जो हाम्रो यो भिडियोको असिस्टेन्ट डिरेक्टर प्लस कोरियोग्राफर पनि हुनुहुन्छ, अनि उहाँको एकदमै ठुलो हेल्प पाएँ। उहाँको एकाडेमी छ, बिग डान्स एकाडेमी भन्ने सोल्टी मोडमा। सो उहाँको सबै डान्सहरू बेस्ट बेस्ट डान्सेसहरू छ। सो उहाँहरू सबैजना मिलेर गऱ्यौँ। So was good.
Okay, video एकदम राम्रो बनाएको छ र मलाई एउटा आश्चर्य लागेको छ, त्यो जुन तपाईँहरूको जुन पहिरन छ त्यो चाहिँ अलिकति फरक खालको जङ्गलमा होइन, त्यो के कस्तो खालको रियल पातहरूबाटै बुनेको थियो कि अथवा के अननेचुरल ऊ हो, त्यो रेडिमेड हो?
आर्टिफिसियल
भिडियोमा कस्तो देख्छ तपाईँलाई?
मलाई त नेचुरली लाग्यो त्यही त।
त्यसमा नेचुरल नै हो त्यो।
अनि फेरि त्यहाँनिर यदि त्यहाँ
त्यसो भए नेचुरल नै हो।
नेचुरलै हो।
मलाई त्यो होइन रहेछ भनेपछि मलाई त थाहा छैन।
ए यस्तो यस्तो भएको थियो कि होइन, हामीले खासमा चाहिँ नेचुरलै लगाउने भनेको थियो होइन, बट लाइक सुटमा अब जे पनि हुनसक्छ, लाइक खाइदियो भने आर्टिफिसियल लागेको
त्यो त मलाई लाग्यो त्यो बाख्राहरू अथवा जङ्गलमा त होइन, बाख्राहरू गाई गोरुहरू पनि जान सक्छन्, त्यो खाएनन् होला, अननेचुरल भयो।
त्यो आइदियो भने त के गर्ने,
खाएन खाएन खाएन, चितुवाले चाहिँ
त्यहाँ चितुवाले यस्तो यस्तो गरेर टाउको
चितुवाले
हेरिरहेको छ
हल्लाइरहेको
हेरिरहेको थियो नि त्यहाँनिर।
ओके,
छ भिडियोमा।
टाइगरले।
यो कन्सेप्ट चाहिँ कसरी निकाल्नु भयो?
चितुवाहरूले चाहिँ हेरेको थियो।
एउटा जङ्गलबाट अनि तपाईँहरू एउटा सहरमा पसेर चाहिँ आफ्नो नृत्य कला प्रस्तुत गर्नुभएको छ होइन?
यस्तो भयो, अब जहिले पनि भनौँ नेपाली म्युजिक इन्डस्ट्रीमा अब एउटै खालको कन्सेप्टहरू हुन्छ, भ्युवर्सहरूलाई नि अलि वाक्क भइसक्यो होला जस्तो मैले पर्सनल पनि फिल गरेँ। इभन मलाई पनि त्यस्तो लाग्छ कुनै कुनै बेला। अनि केही समथिङ न्यू गरौँ होइन, अब हलिउडतिर भनौँ न बाहिरतिरको म्युजिक भिडियोहरूमा पनि एकदमै वे टाइपको के के कामहरू हुन्छ त्यहाँ देख्न सक्छौँ हामीले। सो त्यो चाहिँ अलिक I catching हुन्छ जस्तो लाग्छ मलाई भ्युवर्सहरूको लागि होइन। सो हाम्रो पनि समथिङ त्यही केही केही गरौँ भनेर अनि जङ्गली कन्सेप्ट गऱ्यौँ। सो सबै कुराहरू पोसिबल पनि भयो। सो फर्स्टमा चाहिँ अब हुन्छ नि कस्ट्युम्सहरू के गर्ने, जङ्गली लुक्स कसरी देखाउने भन्ने कुराको अलिअलि प्रेसर चाहिँ थियो, तर गर्दै जाँदाखेरि it was so easy अनि सबै कुराहरू राम्रो भयो हाम्रो।
ओके, कवितालाई चाहिँ त्यो जुन के भन्छ जङ्गली अवतारमा प्रस्तुत हुँदाखेरि कतिको अनकम्फर्ट भइरहेको थियो?
अनकम्फर्ट
सोच एकछिन, एक्सक्युज मी तिमीलाई काटेँ, सोच मेरो हो होइन, तर हामीलाई रियल जङ्गली चाहिँ उसले बनाइदियो फेरि,
ए ओके, कसरी?
त्यो ट्याटुहरू त्यो सबै त्यो उसले गरेको रहेछ सबै।
किनभने सुटको दिनसम्म पनि I was just prepare for त्यो खालि कस्ट्युम्स मात्रै, तर जुन त्यो मेरो ट्याटुजहरू छ अनि इभन सबैजना 10जनाको सबैजनाको मेकअप ट्याटु त्यो जुन जङ्गली चाहिँ उसले बनाइदिएको छ।
ए मेकअप आर्टिस्ट पनि हुनुभयो तपाईँ?
होइन, मेकअप आर्टिस्ट भन्दा पेन्टिङ, बडी पेन्ट, फेस
फेस बडी पेन्टहरू सबै उसले गरेको।
ओके, पेन्ट गर्नुहुन्थ्यो?
पेन्ट गरिदिएँ।
ए अह, ओके, तपाईँले
सबजना खाली खाली देख्यो अनि सबै बुट्टा भऱ्यो अनि राम्रो देख्यो भिडियो।
ए ओके, भनेपछि त्यही त मैले त रियल हो भन्ने चाहिँ फेरि बाख्राहरूले खाएन भन्ने जान्न चाहना।
होइन, पेन्ट कसरी खान्छ बाख्राले?
होइन, गर्न चाहिँ रियल नै सोचेको थिएँ मैले सुरुमा चाहिँ, हुन्छ नि त्यस्तै खालको लामो लामो पातहरू सल्लाहको यताउता त्यस्तो नै सोचिरहेको थिएँ, तर पछि टेक्निकली गर्दाखेरि अब टेकहरू लिँदाखेरि त्यो चुडिन्छ अथवा त्यो राम्रोसँग हुन्छ नि
ओके, चुडेको छ।
ओइलिन्छ।
ओइलिन पनि सक्छ, अगाडि अब सिलाएर प्रिपेयर गरेर राख्यो भोलिपल्ट ओइलिन पनि सक्छ।
हो,
अनि होइन देखोस् रियल जस्तो, तर हेरौँ के हुन्छ भनेर, तर हामीले जे होस् देखायौँ भनौँ न।
भनेपछि तपाईँहरू खासमा भित्र लुकेको जुन जङ्गली अवतार थियो त्यो पनि देखाउन पाउनु भएन।
इभन लाइक हामी 2-3 दिन अगाडिदेखि नै हामी पुरै हो त्यो प्र्याक्टिसमा होल जङ्गली भइसकेको थियौँ। खाना खाँदाखेरि पनि सबजना जङ्गली जस्तो त्यो क्यारेक्टरमा छिरेको क्या। अनि पछि पनि क्यारेक्टरमा थियौँ है हामी।
ए ओके, त्यस्तो अरू अरू कसैलाई हानि त गर्नु भएन जङ्गली भएर?
होइन, हानि कहाँ, जङ्गली मान्छेले हानि गर्दैन नि लाइक।
तर त्यो सेट छोडेर जान चाहिँ मन लागेको थिएन अनेस्टली, किनभने एकदम राम्रो भएको थियो क्या त्यो, हामी आफूले आफूलाई जङ्गली फिल गरिसकेको थियो, कस्ट्युम्सहरू त्यस्तै होइन, हाम्रो घरहरू त्यस्तै बनिसकेको थियो।
ए हो,
अनि त्यो लास्टमा त्यो सेटहरू भत्काउँदा अथवा त्यहाँ त्यो ठाउँ छोडेर जाँदा अलिकति खिन्न चाहिँ लागेको थियो मलाई चाहिँ पर्सनल
ओके, हाम्रो यो किनभने त्यो पुस्ताको अलिकति भाइब्स आएको होला नि त, हामी पनि जङ्गलबाटै आएको हिसाबले।
होला सायद।
हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो घरहरू? कुखुरा पोलिरहेको थियो नि साइडमा दुइटा, नोटिस गर्नुभयो?
म ओके, साँच्चीकै खायो कि खाएन होला भन्ने पनि सोचिरहेको थिएँ मैले।
बाघ साइडमा बसेको थियो।
भनेपछि त्यो सुटिङ चाहिँ कति समयसम्म भयो तपाईँहरूको?
2 दिन
2 दिन।
2.5।
2.5।
2.5 भन्दा, तर 2 दिन भन्दा हुन्छ।
ए ओके,
तर त्यो जुन जङ्गली सेट चाहिँ एक दिन गऱ्यौँ होइन, तर स्टिल पनि टाइम पाएन हामीले, किनभने सेट बनाउन र हाम्रो त्यो बडी फेस पेन्ट गर्नलाई नै 7 आवर्स जस्तो लाग्यो। बिहानदेखि लगभग 2-3 बजी स्टार्ट भएको थियो हाम्रो सुट, अनि बाँकी अलिकति 1 घन्टाको सुटको लागि फेरि भोलिपल्ट गऱ्यौँ हामीले। सो त्यही 2 दिन जस्तो भन्दा हुन्छ।
ओके, एन्जिलाई चाहिँ तपाईँ त जङ्गली बन्नु भएन, जङ्गलीको गीत मात्रै गाइदिनु भएन।
उहाँले बनाउनु भयो हामीलाई जङ्गली।
उहाँले चाहिँ भन्नुभयो
मैले कसरी बनाउनु, म त गीतमा जङ्गली टाइपको गाएको जस्तो।
लिरिक्स चाहिँ पुरै जङ्गली छ अनि तिम्रो लागि गइदिउला वनवास त्यस्तोहरू। हजुरले
तर त्यो पछाडि एड गरेर
कस्तो राम्रो अहिले चाहिँ सुन्दै आउँदा त्यो पार्ट मात्र मन पऱ्यो। दादाले पनि भनिरहनु भएको थियो कि त्यो तिम्रै लागि साइला गइदियो,
त्यो खासमा फेरि त्यो कसैलाई पनि थाहा छैन, उहाँहरू पनि हामी मात्र होइन, भीम दादा हाम्रो लिरिसिस्ट कम्पोजर अनि प्रदीपजी म मात्र, हामीले मात्र चेन्ज गरायो। त्यो पार्टमा अर्कै थियो पहिला चाहिँ, तर पुरानो गीत भएको हुनाले हामीले उहाँहरूलाई चाहिँ भेटेर उहाँहरूसँग कुरा गर्नु पाएनौँ। अनि पछि ज्या हुन्छ नि त कपिराइट यताउति लाग्छ भनेर चाहिँ अनि लास्ट आवरमा गएर चेन्ज गरे। मेल सिङ्गर पनि लाइक आइसकेपछि अब के गरे तपाईँहरूले यस्तो भन्दै हुनुहुन्थ्यो, सबैजना सरप्राइज हुनुभएको थियो त्यो पार्ट चाहिँ।
ए ओके, हाम्रो मेल सिङ्गर चाहिँ एकजना
सिडनीमा
अस्ट्रेलिया, हजुर
ए
हो, सिडनीमा हुनुहुन्छ
सुनिल कटवाल दाई, उहाँ
सुनिल
सुनिल कटवाल।
चाहिँ अस्ट्रेलिया हुनुहुन्छ।
कटुवालजी हुनुहुन्छ। ओके, भनेपछि तपाईँको त ब्याक टु ब्याक यस्तै डान्सिङ नम्बरको गीतहरू आइरहेको छ एन्जिलाजी, अलिकति
सबै बच्चाको रानीहरू नि,
फेरि बच्चाको राइम के नोटिस
त्यही भनेको हेर्नुहोस् त
बच्चा बच्चाले
गर्नुभएको छ?
ताराबाजी लै लै।
सब खानु भइसक्यो उहाँले।
अनि कस्तो भयो भने अहिले कन्टिन्यू सबै यस्तै भइरहेछ नि त। फेरि यो गीत मैले कहिले भदौतिर धेरै अगाडि 6 महिना 7 महिना अगाडि गाएको गीत हो नि त, अहिले गाएको होइन। अनि अब त्यो अहिले आउँदाखेरि चाहिँ रेगुलर भइरहेछ कि सबै।
फेरि कतिपयले चाहिँ अब अलिकति डान्सिङ भनेर टाइपकास्ट यो सिङ्गर हो कि भन्ने खालको पनि कुरा गरिरहेको हुन्छन् होइन?
त्यही त, अहिले सबै त्यस्तै कुराहरू मात्र आइरहेछ कि लाइक हुन्छ नि अब एन्जिला।
तर फाइदा चाहिँ यसमै धेरै छ होला, किन स्टेज पर्फर्मेन्समा त डान्सिङ नम्बरले नै उचाल्ने अडियन्सहरूलाई होइन?
त्यो त हो, तर लाइक अब म यो फिल्डमा लागिसकेपछि मलाई पनि आफूलाई पनि त हुन्छ नि अब सबै खालको गीतहरू गाउन मन लाग्छ होइन, तर अब आउँदाखेरि चाहिँ खालि नै डान्सिङ खालको गीतहरू नै आइरहेको छ। अनि अब अहिले आएर चाहिँ कस्तो भइसक्यो भने होइन म ह्याप्पी छु जस्तो काम गरिरहेको छु, सबैजनाले मन पराइदिनु भएको छ, तर अनि धेरैजनाले के अब त्यो एउटै कुरा सुनिरहँदाखेरि कस्तो हुन्छ, अब काम राम्रो भइरहेछ तर सबले अब त चेन्ज गर्नु पर्यो, अब त्यो सुन्दा सुन्दाखेरि चाहिँ अनि अलिकति नरमाइलो पनि फिल भएको छ कन्टिन्यू।
ओके, तर जे राम्रो छ त्यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ। प्रदीपजी अब सिडनीमा बस्नुहुन्छ होइन?
हजुर।
बस्नुहुन्छ अनि तपाईँहरूको भिडियो पनि आइरहेको हुन्छ, सबै अब काम पनि गर्नुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ सबै कुरालाई?
उता हुँदाखेरि गरिन्छ, आफूले चाहेको कुरा गर्नलाई हुन्छ नि, जसरी भए पनि गरिँदो रहेछ लाइफमा जस्तो लाग्छ मलाई होइन। गाह्रो चाहिँ हुन्छ म्यानेज गर्नलाई, बिहान चाँडै उठ्यो त्यसपछि इभन बेलुकासम्म पनि बिजी नै हुन्थेँ। अनि अरू भनौँ न टिम मेम्बर्सहरू पनि काम स्टडीहरू हुन्छ, सो त्यो सबै टाइमहरू गरिसकेपछि बाँकी रहेको टाइममा चाहिँ हामी डान्स प्र्याक्टिसहरू गर्थ्यौँ। अनि त्यही हो, गाह्रो चाहिँ हुन्थ्यो तर गरिन्थ्यो जसरी भए पनि।
ओके, सुरु सुरुमा र अहिलेमा चाहिँ कतिको फरक छ?
फरक छ। अहिले चाहिँ फुल टाइम जस्तो नै म म्युजिक भिडियोज नै गर्थेँ, सो फरक त छ, धेरै नै फरक छ। एट the same time अब अहिले चाहिँ झन् नेपालमा छु होइन, सो यहीँ नै केही गरौँ भनेर सोचेको छु।
ए ओके, यहीँ बस्नुहुन्छ अब?
सकभर हजुर, कन्फर्म चाहिँ छैन, let's see के हुन्छ सकेसम्म।
सकभर है, तर कन्फर्म चाहिँ छैन। किन कन्फर्म गर्न के बाँकी छ?
के बाँकी छ भन्दा पनि अब एक्सपिरियन्स हो होइन, उताको र यताको एक्सपिरियन्स। अनि सकेसम्म चाहिँ यहीँनिर बस्ने हो होइन, सोचाइ त 11 वर्ष,
कति बस्नुभयो उता तपाईँ? 11 वर्ष भनेपछि लामो भइसक्यो, एक दशक पनि एक वर्ष प्लस भइसक्यो भनेपछि अब त देशमै बसेर केही गर्दा होला।
11 इयर्स, धेरै पनि भयो, त्यही भएर
अनि साथीहरूलाई पनि यतै फर्काउनुहुन्छ कि उहाँहरू उतै हुनुहुन्छ कि?
I wish उनीहरू पनि आइदिए हुन्थ्यो जस्तो लाग्छ। तर त्यही हो, आफ्नो पर्सनल रिजन, पर्सनल लाइफ छ होइन उनीहरूको, यदि उनीहरूले पनि चाह्यो भने अथवा मिलाउन सक्यो भने यता आएर काम गर्न पायो भने रमाइलो हुन्थ्यो होला सायद।
ओके, कविताले चाहिँ कसरी टाइम म्यानेज गरिरहनु भएको छ? यति दिनकै भिडियोहरू रिलिज भइरहेको हुन्छ होइन?
त्यही माथि त अब स्टडी पनि छ, अनि त्यही माथि एक्जाम सकेर म कति आनन्द छु, अब मेरो 6 महिनासम्म फ्री हुन्छु म भनेर।
एक्जाम सकेर खुसी छ।
ओके,
अनि अब चाहिँ लाइक टाइम म्यानेज गर्न सजिलो हुन्छ।
तपाईँले भर्खरै एउटा लोकदोहोरी गीतमा पनि गर्नुभयो, साइक्लो भन्ने।
हजुर
कस्तो
I really like that
हजुर
मन पर्यो त्यो हामीलाई,
song.
त्यही त, तपाईँ कस्तो कस्तो एक्सपिरियन्स रह्यो?
हजुर
फर the first time होला लोकदोहोरीमा त?
हजुर, फर्स्ट टाइम लोकदोहोरी, त्यही माथि बुगिउगीमा मेरो जज हुनुहुन्थ्यो मेरो मेन्टर दिलीप रायमाझी सर, अनि उहाँसँग स्क्रिन सेयर गर्नु पाउँदाखेरि एकदमै खुसी लाग्यो अनि एकदम नयाँ एक्सपिरियन्स भयो त्यो गीत, अनि रेस्पोन्स पनि राम्रो आइरहेको छ अनि एकदम खुसी छु।
सबभन्दा धेरै रेस्पोन्स कसले गरेको होला?
हजुरले इभन लाइक उहाँको मम्मीहरूले फ्यामिलीहरूले नि सबैजनाले गीत सुन्नुभएको थियो भनेर दाजुले पठाइरहनु भएको थियो कि उहाँले मन
ए
मलाई यस्तो मन पऱ्यो क्या त्यो
पऱ्यो
एकदमै मन
गीत,
अनि रिपिट
पर्यो हामी
मैले
प्लेलिस्टमा
फर्स्टचोटि
इभन
राख्नुभयो।
हेर्दाखेरि हामी सँगै थियो क्या होइन।
उसलाई कति भनेको थिएँ मैले,
भनेपछि यता त पारिवारिक पनि भइसकेछ।
हामी फ्यामिली भइसक्यो, हामी
Obviously
ए हो,
जङ्गली family हो।
we are Junglee family, we are
so
मम्मीहरूले पनि राम्रो भन्नुभयो
Junglee
जङ्गली फ्यामिली।
भनेपछि यस्तो कुरो केही गहिराइमा पुग्यो होला?
हजुर हजुर
यस, जोजो आँगा होइन, जोजो दाई
जो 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 भने चाहिँ के अरे दादा होइन, जो जो
दादा
ए दादा,
भन्छ कविताले।
जोजो, मेरो जोजो भन्छु कि म उहाँलाई जोजो भन्छु।
ए ओके दादा, यो फिल्ममा त दाइ नभन्नु ल भन्छन् होइन?
होइन, मैले दाइ भनेन, मैले जोजो भनेको।
नाइ नभन्नु ल।
होइन, एकैचोटि उहाँको मम्मीहरूले पनि रेस्पोन्स गर्नुभयो भनेपछि त आफ्नो मान्छेहरूलाई त हेर्छ नि त, परिवारको मान्छेहरूले पनि होइन?
हजुर हजुर, त्यो अभियसली, किनभने म पहिलादेखि बुगिउगीमा पनि प्राय घर परिवारमै सबै जनाको लाइक म
बिचरा कविता, मलाई यता हेरेर बिचरा कविता रे।
होइन, त्यस्तो होइन, किनभने
नै तर होइन, त्यो सङ त एकदम राम्रो थियो, उसलाई मैले धेरै प्रेज गरेको थिएँ सङको लागि।
अनि तपाईँ सबैको गीत देखाउनुहुन्छ कि कविताजीको मात्रै गीत देखाउनुहुन्छ घरमा?
त्यो बेला कविताको मात्रै देखाएँ मैले।
यस्तो त्यस्तो होइन, देखाउँदाखेरि मलाई क्ल्यारिफाई गर्नु।
तर कविताले मलाई सिङ्गल छु भनेको थियो है योभन्दा अगाडिको इन्टरभ्यूमा।
सिङ्गल
प्रदीपजी के त्यस्तो क्या प्याक हो त्यो अथवा के छ रिलेसनसिप?
म त फुल प्याक हो।
ए हो र, यता हेरेर प्याक भन्नुभयो तपाईँ?
हो नि।
बिचरा उसलाई गाह्रो भइरहेछ नि।
छैन, कविताले सुरु गरे हो नि त, मम्मीहरूले पनि राम्रो भन्नुभयो भनेर होइन?
मैले अर्कै यस्तो के मलाई बोल्नु दिनु ल।
ल
म बुगिउगीमा हुँदा होइन, एभ्री फ्यामिलीको लाइक घरमा आमा बाबाहरूको चाहिँ माया एकदम पाएको मान्छे हो नि त म। प्रायः लाइक टिनेजर्सहरूको भन्दा पनि आमा बाबाहरूले धेरै माया गरिदिनु भएको हो। अनि इभन उहाँको पनि दादाले देखाउनु भएछ होइन, अनि ममले पहिलादेखि नै राम्रो भन्नुहुन्थ्यो अरे मलाई बुढीदेखि नै, अनि त्यसैले हो कि मैले क्ल्यारिफाई दिएँ।
ए ओके, अहिले चाहिँ भनेपछि तपाईँहरू दुईजनाको जुन स्क्रिन कपाल पनि फर्स्ट टाइम भएको छ होइन, कस्तो रेस्पोन्स पाउनुभयो त फ्यामिलीबाट?
एकदम राम्रो, लाइक इभन कमेन्ट्सहरूमा यो भिडियोको कमेन्ट्स
मैले एउटा कमेन्ट भनौँ, के अरे
क्याट्रिना क्याफ र सलमान खान,
ए ओके।
कुन एङ्गलबाट सलमान खान देख्नुहुन्छ
कुन एङ्गलमा क्याट्रिना देख्नु,
होइन कि होइन, दादा कस्तो लम्बो हुनुहुन्छ, त्यो पुड्को हुनुहुन्छ नि त सलमान खान।
ज्यान यस्तो छैन,
तर होइन कमेन्ट्सहरू चाहिँ एकदम राम्रो, लाइक दुईजनाको डान्सिङ कपाल चाहिँ एकदम राम्रो देख्छ भन्नुभएको छ।
जोडी एकदमै राम्रो छ। अझ कतिले त यो जोडीलाई हामीले रियल रूपमा पनि देख्न सक्छौँ भनेर पनि
त्यो त
त्यो चाहिँ तपाईँको
भन्नुभएको छ होइन?
जुनैमा नि
विस होला सायद,
होइन त्यो छ।
होइन, त्यो त इफ हामी जुनै
हजुरको विस होला त्यो चाहिँ। त्यहाँ त्यस्तो कमेन्ट कहीँ देखेको छैन,
छैन हो,
यस्तो हामी जुनै लाइक अपोजिट हाम्रो जो भए पनि लाइक जोसँग गरे पनि त्यो चाहिँ आएकै हुन्छ कि कमेन्टमा, त्यो त हो नै है।
त्यो हो भने
लाइक जुन
अब त्यो त नर्मल लाग्छ होला होइन?
त्यहाँ एउटा कमेन्ट छैन तर
आजकल त नर्मल
तर हाम्रो चाहिँ छैन कि
छैन।
आइसक्यो साँच्ची भने, नर्मल हो क्या त्यो, जोसँग पनि नाम जोडिदिएर हुन्छ होइन, जो
त्यस्तो, लाइक हाम्रो डान्सलाई मात्र उहाँहरूले प्रेज गर्नुभएको छ कि हाम्रो वर्कलाई मात्र।
I think तर झन् रियल कपाल भयो भने त एकअर्कामा एकदम साथ सहयोग धेरै हुन्छ होला नि त।
आयो जोसँग त्यसो।
हामी किन त्यस्तो त्यस्तोतिर मोडिरहेछौँ कुराहरू, हाम्रो कुरा किन त्यता त्यता गइरहेछ?
होइन, यो त अब जस्तो मैले अब के भने
एन्जेला पनि छ छेउमा, एन्जेला पनि
एन्जिला हुनुहुन्छ
होइन, अलिकति प्याटर्न फरक भयो भने त उहाँ त हुन त उता पनि ठिक हुन्छ।
कुरा गरौँ। उहाँले गीत नगाए हामी नाच्नै सक्दैनौँ नि।
अब त भन्नुहोस्, तपाईँ भन्नुहोस् न, तपाईँको दुईतिर फुलहरू हुनुहुन्छ, कुन फुल टिप्न चाहनुहुन्छ तपाईँ?
त्यही पनि
दुइटै राम्रो फुल छ, सो हेरौँ।
नटिप्ने, पानी हाल्ने, राम्रो बनाउने।
तर एउटा थाप्लोमा दुईवटा नाम्लो भार के बोक्न सकिँदैन भन्छन् नि त।
गाह्रो होला नि त फेरि तपाईँलाई त।
यस्तो हो कि उहाँले कुन फुल भन्नु हो नि त, उहाँ टिप्नुहुन्न त्यो फुललाई गोडमेल गर्नुहुन्छ, पानी हाल्नुहुन्छ।
त्यो फुल त्यहीँनिर फक्रिरहेको हेर्न
त्यो त अन्याय हुन्छ फेरि, गोडमेल मात्रै गर्ने।
अनब्यालेन्स हुन्छ, त्यहीँ फक्रिरहेको हेर्न चाहन्छु। सो दुईजना त्यहीँ होस्।
दादा
फुल भने त टिपेर शिरमा सजाएको पो राम्रो हुन्छ त होइन?
त्यस्तो गर्नु नटिप फुल
नटिप
नटिप्नु हेर
नटिप्नु हेर
कोपिला
कोपिला,
कोपिला,
कोपिला न
नटिप्नु
कोपिला पो नटिप्ने हो त।
नचुड्नु पाप लाग्छ,
म त
पाप लाग्दछ।
अनि के के थियो?
कोपिला हो नि त,
कहाँबाट कहिलेदेखि कोपिला भयो फेरि? अघि के भएन बिर्स्यो?
म त
यहाँ कोही पनि कोपिला छैन, सबजना फुल भइसक्यो होइन? अब त्यो फुललाई फेरि राखिराख्यो भने त एक दिन त ओइलाएर झर्नै पर्छ, किनभने फुलेकै बेलामा टिपेर लायो भने चाहिँ त्यसको शोभा बढी हुन्छ।
सही हो त्यो पनि।
म केटा मान्छे फुल लाउनुहुन्न। यस
Good answer.
होइन
उसले चाहिँ लाएको थियो है उसमा
ओके।
तर
केसमा?
तारबाजीमा।
थिएन, मैले त कम्मरमा लाग्थेँ, मेरो तल तल यस्ता फुल यता फुल,
ए
ओके, धेरै गर्मी भइरहेछ, तपाईँलाई गर्मी भएको छैन खास?
मलाई के भएको
त्यही त सबजना हाफमा छ, उहाँ फुलमा
हामी त आज हाफै लाउने भनेर कुरा गरिरहेको थियौँ होइन सबैजना?
हामी पुरा सल्लाह गरेर,
मलाई खै सल्लाह नै भएन त त्यो कुरा,
इभन उत्सव दाइ पनि हाफमा हुनुहुन्छ।
मलाई सल्लाह पनि भएन। अनि फेरि अलिअलि
तर खासमा सल्लाह होइन,
यो एकदम मिलेको हो, संजोग हो।
यो वेदरले सायद सबैसँग सल्लाह
कोइन्सिडेन्ट। होइन,
किन तपाईँसँग फर्स्ट
गर्यो
उहाँ अलिक बिरामी हुनुहुन्छ नि त।
टाइम भेट हो नि त, हाम्रो त भेट भइरहेको हुन्थ्यो, त्यो भएर त्यो कनेक्सन मिलेको होला कि।
होइन, उहाँ बिरामी पनि हुनुहुन्छ, त्यही भएर अलिक
होला। म बिरामी पनि छु अलिअलि, त्यही भएर
ए के भयो तपाईँलाई?
ज्वरो।
हाम्रो यही प्रोजेक्टको भनौँ न प्रेसरले नै भनौँ, राम्रोसँग सुतेको पनि थिएन अस्ति न एक दुई दिन अगाडिसम्म।
ए ओके,
अनि एडिटिङमा
एडिटिङमा त्यो फाइनल
फेरि टाइम पनि
होइन, त्यो टाइमको भन्दा पनि मेन त त्यो एडिटिङमा
काम।
ओके, आफै बस्नुभयो तपाईँ?
राति 3-4 बजीसम्म गरेको थियौँ हामी। अनि पवनजी र म हाम्रो, अनि उहाँको उहाँ पनि हुनुहुन्थ्यो।
म पनि थिएँ।
So
म थिएन, मलाई नबोलाउनु। म आउँदैन
she was also there next day,
चान्स मारेको होला नि त उता।
नेक्स्ट डे चाहिँ।
next day she was also there होइन त्यो दिन। अनि
के हो?
मलाई यहाँ बिचमा अकमक्क बनाइएको छ। एनिवे, अनि टन्सिल, त्यो राति टन्सिल भयो एकदमै, अनि राम्रोसँग सुतेको थिएन, त्यो सुताइको ब्यालेन्स नभएर।
ए एन्जिलाजीले त मलाई भनिरहनु भएको थियो प्रदीपजी बिरामी हुनुहुन्छ भनेर।
तपाईँलाई भन्नुभएको थियो, भन्नुभएको थियो।
भन्नुभएको थियो। हेर्नुहोस् त कस्तो ख्याल गर्नुहुन्छ उहाँले।
अब यता कवितालाई छोडेर एन्जिलातिर
जता पनि
हेर्नुहोस् त, तपाईँ त यस्तो भाग्यमानी दुई ठाउँमा।
तपाईँ कति
बिस्तारै तपाईँ मसँग हुन्छ नि सङ्गत गर्दै जानु, मलाई तपाईँले पनि केयर गर्न थाल्नुहुन्छ मलाई एकदमै।
ला हो र? ओके, नगरौँ त्यसो भने म धेरै केयर गर्छु फेरि कसैको।
उहाँ त्यस्तै हुनुहुन्छ।
म मान्छे नै त्यस्तो, सबैले केयर गर्छ मलाई।
तर मैले तपाईँलाई
किन तपाईँले पनि केयर गर्नुहुन्छ नि त, त्यही भएर तपाईँलाई केयर गरे हो क्या।
कि होइन, हामीले जस्तो अरूलाई गर्ने अरूबाट पनि त्यही पाउने हो नि त। सो हजुरले सबैलाई केयर गर्नुहुन्छ अनि हजुरले पनि सबैलाई केयर गर्छ।
त्यो भएर तपाईँले मलाई वास्तै नगरे भए म पनि गर्दिनँ थिएँ नि त, त्यस्तो हुन्छ नि त।
होला होला सायद
तर तपाईँको मेरो मैले भिडियो टिकटक हेर्दाखेरि चाहिँ एक खालको मान्छेले ऊ बनाउँछ नि त होइन?
सबैले त्यस्तै।
अनि
इभन उहाँहरूले
सेम, म पनि तर्सेको थिएँ कि।
एकछिन म भन्छु नि।
हामीले थाहा पाइसक्यो कि, हामीले थाहा पाइसक्यो नबोल्ने छ जस्तो।
अनि यस्तो प्रायः तपाईँको एकदम एङ्ग्री लुक्स आउँछ नि त होइन, अनि कस्तो रिसाएको होला यार यो मान्छे, कस्तो कति धेरै चाहिँ ऊ होला भन्ने लाग्थ्यो कि मलाई चाहिँ।
अभियसली।
तर आज भेट्दा एकदम खुसी लाग्यो, तपाईँ एकदम राम्रो हुनुहुँदो रहेछ।
म झन् कस्तो सफ्ट,
म के भएको भन्नु न, प्र्याक्टिस हलमा बोलाउनु भयो प्रमोद दाइले होइन, अनि हामी गइरहेको थियौँ, म प्र्याक्टिस गरेर थाकेर म भुइँमा यसरी बसिरहेको थिएँ कि, अनि उहाँलाई इन्ट्री गरेर आउनुभयो कि त्यो लामो कोटमा यसरी कि होइन, अनि भिडियोमा त कत्रो अर्को देखेको थियो हुन्छ नि, डर लाग्दो मान्छे हुन्छ नि,
माया लाग्दो देख्यो फर्स्ट
ओ
डरलाग्दो मान्छे भयो।
माया लाग्दैन, जेन्टल टाइपको हुन्छ नि, लाइक कोरियन टाइपको त्यस्तो भयो कि, ठ्याक्कै आउने बित्तिकै म दाइ।
तर हो तपाईँको त्यो
अनि तर लाइक होइन, हजुरको फर्स्ट लुक चाहिँ त्यो जहिले पनि त्यस्तै हुन्छ, एक्सपेक्टेसन भर्सेस
सो त्यो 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 सोचाइको लुक्स राम्रो कि यो रियलको राम्रो?
रियल राम्रो छ,
रियलको
यही रियल राम्रो
रियल
तपाईँ इभन
है।
दुइटै राम्रो छ,
बोल्दाखेरि पनि अनि एकदम के भन्छ काइन्ड हुनुहुँदो रहेछ मलाई चाहिँ मन पऱ्यो।
कम्फर्टेबल होइन?
दुइटै राम्रो छ दादा।
भनेपछि भिडियोमा पनि यो खालको उतार्नुहोस् तपाईँ।
तर यो अझै बेस्ट।
ओके, हामी रमाइलो छमा छौँ। तपाईँहरूको गीत एकदमै सफलताको शुभकामना, trending फर्स्टसम्म पुगोस् भन्ने हाम्रो शुभकामना छ।
Thank you.
Thank you.
प्रदीपसँग First भेट हो, हामी फेरि यस्तै खालको रमाइलो कुराकानी गरि नै
Thank you so much.
Sure.
रहन्छौँ, हाम्रो त भइ नै हाल्छ होइन। अब रमाइलो छमा छौँ, केही रमाइलो गर्नेतर्फ लागौँ। तपाईँको फर्स्ट गेम हो, टोकरीमा केही चिटहरू छन्, तपाईँ फर्स्ट
Yes.
First game.
भएर तपाईँ फर्स्ट झिक्नुहोस्, त्यहाँ पढेको कुरा गर्नुपर्छ ज्ञानी भएर।
फर्स्टमै मलाई जहाँ
Yeah.
तपाईँ आजको पाहुना
पनि।
अनि तपाईँले फुल प्यान्ट लाउनु
हुनुहुन्छ।
पाहुना।
भएर क्या यो चाहिँ।
ओके, छाने के भइरहेछ आज?
त्यस्तो केही छैन है आज, किनभने तपाईँहरू मसँगै आएको, अस्ति जस्तो छैन।
सँगै सँगै।
जिस्केर बोल्नुहोस्।
ओके, छेउको व्यक्तिसँग कसलाई जिस्काउनु मन लाग्यो तपाईँलाई?
छेउको बेड उहाँसँग होइन होइन अनि छेउ भन्नु
म त धेरै छेउको भएँ, नजिकको व्यक्ति भनेको। मसँग
तिमी यता बस्छ होइन?
होइन, उहाँ होइन, तपाईँ छेउमा हुनुहुन्छ, म
जिस्किँदा तपाईँलाई मजा आउला?
तिमी यता बस, म उता
बिचमा छु।
नो नो नो,
आउँछु रे।
छेउकी
तपाईँलाई जोसँग जिस्किँदा मजा, छेउको व्यक्तिसँग जिस्किनुहोस् भनेको, जोसँग जिस्किँदा मजा आउँछ त्यहीसँग
छेउके छेउको
छेउको व्यक्तिसँग जिस्केर बोल्नुहोस् रे।
जिस्किनुहोस्।
अब घन्टी चाहिँ कतिखेर बजाउने?
अब सेकेन्डमा
कि पहिला घन्टी बजाउने?
हतार नगर्नु न।
कति
ओ
होइन, घन्टी राखेको छ यहाँ होइन?
अनि त्यहीसँग जिस्केर बोल्नु न।
छेउको व्यक्तिसँग जोसँग जिस्किनुहुन्छ
नो, यता र उतामा दुईजना मध्येको जिस्किएर बोल्नु पर्यो। तपाईँलाई जोसँग जिस्किँदाखेरि चाहिँ त्यो फिलिङ्स आउँछ नि।
लाइक जिस्किने कस्तो जिस्किने?
जिस्किने जस्तो जिस्के पनि जिस्काउनुहुन्छ त तपाईँले, त्यस्तै जिस्किने।
फेरि घर भने बेला फेरि आउँदै आउँदैन कि।
ऱ्यान्डमली खेलौँ होइन, बिचमा उहाँलाई आउनुहोस्।
एकछिनमा गर्नु पाउँदैन त्यो मैले
नो, त्यो त्यस्तो हुँदैन हुँदैन।
त्यही गर्नुपर्छ।
कसरी जिस्काउने यार?
म्याउ म्याउ बिरालो है
बच्चा जिस्काइ भयो।
भयो।
यो केटी तपाईँको अगाडि हेर्नुहोस्, हाफ कट्टु लाएर एउटा
हाफ कट्टु लगाएर एउटा केटा बसिरहनु भएको छ। तपाईँको अगाडि हाफ कट्टु लगाएर एउटा केटा बसिरहनु भएको छ दादा।
केटी बसिरहेछ, हेर्नुहोस् थाई।
बुद्ध भएको छ।
तपाईँलाई कुन थाई मन पर्यो हेर्नुहोस्, मेकअप गरेको थाई मन पर्यो कि मेकअप नगरेको?
मेकअप चाहिँ कहाँ छ?
त्यो के हो त्यो? ए ओके,
मेकअप
मेकअप गरी गरी
यो स्ल्याक स्ल्याक मन पर्यो कि मन नलागेको मन पर्यो?
के
होइन, जिस्काउने हो होइन। सो मलाई त्यो त्यतातिर नजाउँ होइन,
दादा यसमा जिस्काउनु न, अझ देखेर
मेरो भुत्ला हो यो, मलाई त भुत्ला मनपर्छ।
बरु त्यहाँ चाहिँ जिस्काउनु पर्ला जस्तो।
नजाऊ।
म उसलाई जिस्काउँछु त अलिकति।
ओ ओके, हामीले जिस्काइरहेको छ।
होइन,
हामीले चाहिँ जिस्काइरहेको छ।
कविताले जिस्काउने, तर
होइन होइन,
कवितालाई जिस्काउँछु बरु म।
तपाईँलाई सजिलो, मलाई थाहा छ किन तपाईँले मलाई भन्नुभयो भनेर मैले बुझिसकेको छु।
ओके,
उहाँले धेरै बुझ्नुहुन्छ फेरि, तर उसलाई नै जिस्काउँछु म।
उहाँलाई जिस्काउनु।
मैले जिस्काइसकेँ, उसलाई थाहा पनि भइसक्यो। ऊ हाँस्दा त्यसरी हाँस्छ तिमीलाई कस्तो छोपेर
ए ओके, ए हो,
हो।
ठिक छ। एन्जिलाई चाहिँ Okay done.
भयो, मेरो टास्क पुरा भयो होला सायद। That was the boring things I did है मेरो त्यो अघिको।
ताराबाजी लैलैको सिग्नेचर मुभ गर्नु
ए ओके,
यस यस
यस
कस्तो थियो अरे? अब त्यो यस्तो माथि बोका छ, कस्तो
केटीको कस्तो थियो ल
चढ्नु, यस लिफ्टिङ
थियो तारा?
केटाको पार्ट गरौँ न जस्तै।
म त फेरि
यस्तो सिग्नल।
कसरी ल सिकाउनु न। अनि यस पछाडि यतिकै।
बसेरै गर्ने ताराबाजी।
यो खुट्टा पनि यस्तो गर्नुपर्ने रहेछ।
सबैले गरौँला, चारजनाले गरौँला।
दाइ नगरौँ त,
So
कृपया आफ्नो पहिरन
होइन नगरौँ,
1 2 3 and 4 अनि के थियो?
सम्हालेर मुभ गर्नु होला। कृपया म 3 महिना गरेर छोडेको, मलाई आउँदैन।
मामा घोडा भयो, त्यति मात्र हो।
मैले पनि गरिसकेँ ल।
ओके डन।
होइन त्यो हाम्रो टास्क होइन नि,
किन गर्ने हामी?
हाम्रो टास्क होइन।
ओके, कविताको
किन गर्ने हामी?
My turn.
आफूलाई गाह्रो लाग्ने काम बताउनुहोस्। आफूलाई गाह्रो गाह्रो रो है गाह्रो।
गाह्रो एकदम कठिन।
मलाई सबैभन्दा गाह्रो लाग्ने काम लाइक ब्याड भाइब्स भएको मान्छेहरूसँग डिलिङ गर्न सबैभन्दा गाह्रो लाग्ने काम।
ए ओके
सम्झाएर नि बुझ्नु सक्दैन, नेगेटिभ कमेन्ट्सहरूसँग डिलिङ गर्न चाहिँ सक्दिनँ, गाह्रो लाग्ने काम।
ओके। प्रदीपजीको।
तपाईँको पालो आउँदैन?
म यसमा सहभागी छैन।
उहाँले खेलाउनु भएको,
खालि तिनजनालाई मात्र।
एकजना लिडर त चाहियो नि त के खेलाउने
यो गेमको प्याटर्न अलिक चेन्ज गर्नुपर्ने भयो,
जस्तै।
तपाईँ पनि
जस्तै तपाईँले पनि पिक गर्नुपर्ने, अनि मजा आउँछ।
ए ओके, अहिले मेरो पालो आउँछ।
उहाँले लेख्नुहुन्छ,
आफ्नो मुख बिगार्नुहोस्।
ओके
त्यो एकदम पर्फेक्ट छ।
त्यो त सजिलै नै बिगार्नुहुन्छ।
ऊ त्यो सानो तिमीलाई के छ नि आँखा यसो गरेर के त गर्नुभएको थियो नि त्यो।
हजुर, आँखा आँखा
ए तर अलरेडी बिग्रेको छ नि मेरो अनुहार, फोकस here. बिगारिरहनु पर्छ? पर्दैन होला।
पर्छ। त्यो कहाँ यस्तो मिलेको अनुहार छ, बिगार्नु परेन।
राम्रो छ तर।
बिगार्ने के भन्ने?
के भन्ने भन्ने होइन, बिगार्ने।
उनीहरू चाहिँ ओडाची जस्तो मान्छेलाई चाहिँ उनीहरू चाहिँ अनुहारै बिगार भनेको चाहिँ उनीहरू चाहिँ कस्तो, उनीहरू चाहिँ के गर्नु खोजेको छ, उनीहरू खत्तम भन्ने उत्सवजी भन्ने मान्छे चाहिँ खत्तम।
यो त हरिदाईको होइन?
Yes, that was easy task for me.
okay Okay, एन्जिलाजी।
Sorry. आफ्नो एउटा खराब बानी भन्नुहोस् रे।
मलाई परेछ सबैलाई मलाई इजी परेछ, मलाई इजी परेछ।
मेरो खराब बानी, म एकदमै इमोसनल छु अनि एकदमै छिटो नजिक हुन्छु।
ए ओके।
त्यो खराब बानीहरू
म अति नै इमोसनल छु क्या, म अति नै।
मेरो टर्न।
टोक्रीमा नेक्स्ट टाइमदेखि नाक पनि राखिदिनुहोस् न।
नाकसँग खेल्न मन छ। मनपर्ने एक्टर को हुनुहुन्छ होला?
Pradeep Lama.
Oh, he's not actor, he's model.
He is also actor, भर्खर देख्नुभयो नि एक्टिङ।
ए ओके। हेर्नुहोस्, यस्तो इम्प्रेस भइसक्नु भयो उहाँ प्रदीपजी
हजुरको हजुरको
Thank you for saying that.
हो।
मेरो पालो यो लास्टको एउटा चाहिँ तपाईँलाई दिनुपर्छ I guess.
होइन, पालै हुन्छ पुग्छ सबैलाई।
आफ्नो सेलिब्रिटी क्रस
क्रस बताउनुहोस्।
बताउनुहोस् बताउनुहोस्
उहाँको चाहिँ होला बरु धेरै,
बताउनुहोस्।
बताउनुहोस्, जनता जान्न चाहन्छु।
उहाँको चाहिँ होला धेरै।
हेर्नुहोस् यहाँ दुईजना सेलिब्रेटी हुनुहुन्छ है।
जनता जान्न चाहन्छु।
दुईजनामा बताउनु पर्ने मैले।
होइन होइन होइन, हो त्यस्तो नगर्नु।
नगर्नु।
सेलिब्रिटी क्रस को छ अब?
उत्सवजीको कुरा सुन्नु थाल्यो।
कसलाई बनाऊँ भन्ने भयो कि सोचेको त छैन
त्यही
ए अहिले पो बनाउने हो भर्खरै?
अहिले बनाउनु।
उहाँको होला क्या बरु कति धेरै, उहाँको त कति छ उहाँले चाहिँ।
कसको?
नेपाली सेलिब्रिटी
Nepali celebrity.
को छ? I always like Keki Adhikari जहिले पनि है। I don't know why.
Okay
Namita Shrestha.
A okay, दुईजना डन।
Wow.
एन्जिलाजी last, last, second last, last.
Okay.
ताराबाजी लै। छेउको व्यक्तिसँग रिसाउनुहोस्।
Yes, यस्तो यस पर्फेक्टमा
रिसाइसक्यो। यो रिसाएको हो?
अघि किन जिस्काउ मलाई?
पर्फेक्टमा
हे गरेर हाँस्यो भने तपाईँ चाहिँ कस्तो हाँस्नु भने गरेर हाँस्नुहुन्छ तपाईँ चाहिँ।
सेम।
रिसाएको यही हो?
अँ, कस्तो रिसाउनु त अनि?
भएन जस्तो।
रिसाइरहेको छु त, रिसाएको छैन म।
त्यही भन्ने
तपाईँले अग्री गर्नुभयो, रिसा जस्तो भयो त भएको छैन होला।
कस्तो खालको
खोइ
खै
तपाईँ उता हेर्नु भएको छ नि, म रिसाएको देख्नुहुन्छ
ल ल ल
आँखामा
त अनि।
रिसाउनु।
आँखा हेरेर रिसाउनुहोस् न। भयो भयो होला, तपाईँ रिसाउनु भएन कि?
खै तपाईँलाई म रिसाउने होइन नि, तिमी रिसाउने हो।
म रिसाइसकेँ त अनि।
ए ल रिसायो अरे।
ओके, कविताको लास्ट। मलाई थाहा छ त्यो के हो भनेर। लास्टमा ताराबाजी लै लै गीत गाउनुहोस् त।
ताराबाजी हो
I think ग्रुपमा गाए हुन्छ।
ओ
तपाईँ गाउनु न, लिरिक्स अलिक कन्फ्युज हुन्छ।
ल तिमी पनि गाउनुपर्छ ल। ल सुरुमा स्टार्ट तपाईँले गर्नु न।
ल ओके, अनि तपाईँ गर्नु होइन हामी।
मलाई आउँदैन नि त।
ल ओके, सबै ताराबाजी टिमलाई सम्झिँदै।
Yes.
न त जाने क ख ग न त क ख र, फेरि फेरि एक्लै म त झिल्के कुमार, नबुझ्नेलाई
क ख ग न त क
नबुझ्नेलाई दिनु कसरी दिलको भित्ता खाली भा छैन
दिनु कसरी इसारा, दिलको भित्ता खाली भा छैन पियारा, फेरि फर्किआए भन के छ बिचरा,
फेरि फर्की आए बिचरा।
डोली चढाइ लैजाऊ अब भइगयो उमेर।
ताराबाजी लै लै मामा आए घोडा, जाउँ हिँड डोली चढ, म त एक्लै बाउको माइजू आइन् डोली, पापा ल्याइन् सोली, म पनि के कम्ती छु र एक्लै बाउकी छोरी।
ताराबाजी लै लै मामा आए घोडा जाउँ हिँड डोली चढाइ म त एक्लै बाउको छोरा मैले
Thank you.
Okay, एक्लै बाउको छोरी, एक्लै छोरी।
Yeah, obviously.
एक्लै के भने एक्लै बाउको के
एक्लै म पनि के कम्ती छु र एक्लै बाउकी छोरी।
एक्लै एउटा बाउ त एउटा त हुन्छ होइन?
भीम दादालाई
एक्लै बाउकी छोरी भनेको त बाउ त एउटै हुन्छ त होइन र?
बाउकी एक्लै छोरी हुन्छ क्या?
बाउकी एक्लै छोरी हुनुपर्ने होइन र?
अब त्यो बुझ्नेले तपाईँ पनि कस्तो भीम दादालाई
बुझ्नेलाई इसारै काफी छ भन्नु न यो गीतको।
ओके, तर भन्न खोजेको त्यो हो, तर अलि मिलाउन
अनि मलाई नै
तपाईँ किन
खोज्दा बिग्रियो।
भन्नुभएको
नै।
तपाईँ चाहिँ किन यता हेर्नुहोस्, सोचमा परिरहनु।
सिङ्गल चाइल्ड हो नि त म।
ओके, प्रदीपजी घरमा को को हुनुहुन्छ?
मेरो घरमा आमा, बुवा अनि भान्जा, दिदी, यति नै हो।
अनि ओके, अरू कोही? अरू सदस्यको आगमन कहिले हुन्छ होला?
अरू सदस्यको आगमन हुँदैन नेपालमा, हुँदैन।
ए, नेपालमा हुँदैन, उता?
उता चाहिँ छ,
नेपालमा
उता चाहिँ हुनुहुन्छ।
उता हुनुहुन्छ।
ए ओके, अलरेडी तपाईँ इन्गेज हुनुहुन्छ।
यस,
सो सरी, तपाईँलाई मैले एकदम जिस्काएँ।
लास्टमा आएर सरी भन्नु
बल्ल अहिले आएर सर।
तपाईँको पार्टनरले केही त भन्नुहुन्न त्यस्तो?
नथिङ।
त्यो बुझ्नुहुन्छ होला, यो रमाइलो छ यो।
रमाइलो छ, सो हामी रमाइलो गरिरहेको छ।
रमाइलो छ।
ए ओके, सो सरी कविता, अब अर्को क्यान्डिडेट खोज्नु।
I already knew, मलाई पहिल्यै थाहा थियो, हामीलाई पहिल्यै
हामीलाई पहिल्यै थाहा थियो
ए
थाहा थियो।
नि त, हामीलाई पहिल्यै थाहा थियो।
ओके,
We are प्यारी
उसले दादा
तर
sisters.
भन्छ, is my good friend.
उहाँले चाहिँ चान्स लिइरहेको हुनसक्छ उता।
It's not like that.
हो, हुँदैन?
He is not like that, साँच्ची नै।
ओके, सोझो हुनुहुन्छ,
Not सोझो।
त्यस्तो सोझो पनि होइन, तर
सोझो हुनुहुन्छ, म बाबु बनाउँछु तपाईँलाई।
इमान्दार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, आफ्नो पार्टनरप्रति इमान्दार हुनुहुन्छ।
एकदमै।
कति कति वर्षदेखिको रिलेसनसिप हो तपाईँहरूको?
चिनेको त कति भइसक्यो, 14 12 इयर्स जस्तो भइसक्यो।
14 इयर्स
12 years?
यस,
भइसक्यो।
Oh my God.
ए भनेपछि तपाईँ जानुभन्दा एक वर्ष अगाडिदेखि उहाँकै हुनुहुन्छ कि नेपाली हुनुहुन्छ?
यहीँ नेपाली।
ए नेपाली हुनुहुन्छ। उहाँ चाहिँ के गर्नुहुन्छ नि?
उहाँ पनि त्यही हो, नर्मल डान्स पनि गर्छ उसले,
डान्स? ए ओके, रुममा मात्रै कि?
बाहिर पनि गर्छ,
होइन, भिडियोमा पहिलाको
ए ओके,
भिडियोमा
भिडियोमा पनि छ ऊ,
भिडियोहरूमा
हजुर देख्नु
ए ओके,
गर्नुभएको छ, त्यो जालमाहरूकोमा चाहिँ
पुरानो भिडियोहरूमा पनि छ।
ए ओके, नेपाल आएको बेलामा हामीलाई पनि भेटाउनु होला।
गर्नुभएको छ।
Sure,
Congratulations.
thank you.
बल्ल हामीलाई चाहिँ आनन्द भयो बल्ल।
अघिसम्म चाहिँ के
म चाहिँ टाइपको क्या।
ओके, एन्जिलाजी घरको कुन सन्तान हुनुहुन्छ?
म चाहिँ जेठी छोरी हो।
जेठी छोरी हुनुहुन्छ। कति हुनुहुन्छ अरू?
कति
बहिनी,
धेरै हुनुहुन्छ नि त।
जेठो कति एउटा त हुन्छ, जेठो एउटा त हुन्छ नि।
होइन, बहिनी अनि भाइ,
न जेठी छोरी भनेपछि अरू चाहिँ को को हुनुहुन्छ?
बहिनी भाइ, बहिनी भाइ, म जेठो नै हो घरको चाहिँ।
ए ओके, तपाईँको केही त्यस्तो स्ट्याटस के छ, रिलेसनसिप स्ट्याटस?
तपाईँलाई थाहा छ त, I'm single.
ए मलाई थाहा भएको त सिङ्गल हो, कविता पनि सिङ्गल हो। ओके, अब हामी अन्तिम चरणमा छौँ।
तपाईँ सिङ्गल कि मिङ्गल?
Yeah.
म त त्यो सिङ्गल भन्नै मिल्दैन, Ready to mingle.
तपाईँ सबैलाई सोध्नुहुन्छ, हामी पनि सोध्दैन।
Ready to mingle.
Ready to mingle.
Oh, da party, da party.
बल्ल थाहा भयो।
Mingle हुनेवाला छु भनेपछि त अनि
Obviously da party.
अनि हामीलाई चाहियो नि त।
पार्टी त पक्का एनिभर्सरी आउँदैछ, सेकेन्ड एनिभर्सरी त्यसमा
ए
अनि पार्टी।
सबैजना सुन्नुहोस् जनताहरू, उत्सव भाइ मिङ्गल हुन रेडी हुनुहुन्छ। This is the content
आजको
Highlights of the interview.
आजको Main.
Headline नै त्यही हो।
ओके, अब कृपया घन्टी समात्नुहोस् तपाईँहरूले। प्रदीपजीलाई यो नियम सम्भवतः थाहा नहुन सक्छ, लागु हुन्छ।
लागु हुँदैन भन्नु न।
यहाँनिर केही सामान्य प्रश्नहरू छन्, पुरा प्रश्न सुनेर मात्र घन्टी बजाएर सही जवाब दिनुहोला र कसैले गलत जवाब दिइरहेको छ भने फेरि तपाईँहरूले राइट आन्सर दिन सक्नुहुन्छ। कृपया घन्टी बजाउने बित्तिकै आन्सर गर्नुहोला।
टिङ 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 घन्टी बज्यो, कसलाई कि मोबाइलमा हाम्रो गीत हो नि यो।
कलायो कि मोबाइलमा मेरो फोटो छ
प्रोफाइलमा।
ओके, रेडी हुनुहुन्छ सबैजना?
Okay, we are ready.
लै लै बोलको गीत कुन चाहिँ फिल्मको?
उसले चिच्याएर हो कि कस्तो हो भने ऊ त्यहाँ
कविता फर्स्ट। होइन होइन, नो, अगाडि नै थियो,
ऊ फर्स्टमा यहाँ आइपुगेको थियो, त्यही भएर होला सायद।
छेउमा।
नो, होइन, म होइन।
त्यस्तो होइन,
के थाहा उहाँले भन्नुभयो कि हामीलाई नभनेर, जे
छैन, कविता
त्यो पनि
पनि हुनसक्छ।
ट्यालेन्टै छ। ओके, तपाईँ ध्यान दिएर सुन्नुहोस्, मलाई हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् प्रदीपजी।
हुनसक्छ, त्यो पनि हुनसक्छ। म पनि छु नि यता।
उहाँ हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्।
ओके, रोधी कुन जातिमा प्रचलित?
गुरुङ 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 गुरुङ।
ऊ छेउमा छ भने ऊ चाहिँ उतापट्टि छ अनि त्यही भएर अनि
मेरो होइन, गुरुङ गुरुङ मेरो मम्मीको। I know that my mom
So
अहिले तर सँगै भनेको थियो हामीले।
is Gurung. होइन, my mom is Gurung नि त, my mom is Gurung नि त, त्यसैले मैले पाएँ।
okay okay, ready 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 ready.
मेरो मम गुरुङ हो, त्यसैले मैले पाएँ।
Okay, Nepali राष्ट्रिय गीतका रचनाकार को हुन्?
माइला ब्याकुल माइला।
अब यसमा त के
माइला ब्याकुल माइला।
माइला, मलाई थाहा थियो कि।
गर्नु?
एउटा यो बिचको मेरो हो कि खास गुरुङको होला।
ओके,
No way. म च्यातेर दिन्छु।
2019 को मिस नेपालको बन्नुभएको छ।
श्रेष्ठ रे।
सृष्टि श्रेष्ठ।
अनुष्का श्रेष्ठ।
झेली झेली उहाँले भर्खर चिट गर्नुभयो, चिट गर्नुभयो, प्लिज।
होइन,
उहाँले अनुष्का अनुष्का अनुष्का
श्रेष्ठ भइसकेपछि अ भइसकेको थियो।
मैले श्रेष्ठ भनिसकेको थिएँ नि त।
अब त्यही भएर मेरो फेसमा हेर्नुहोस् भन्छु कि म कहिलेकाहीँ चिट चोराउन पनि सक्छु।
रिप्ले गरेर हेर्नु होला प्लिज।
मलाई फेरि सुन्नु न, अब त्यस्तो फेरि
एन्जेलामा पुरै छ के अरे?
नेपालकी कान्छी गायिका को हुन्?
अतिथि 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 के हो? कार्की
अतिथि देव भव,
अतिथि रेग्मी।
कार्की कार्की होइन, अतिथि अलिअलि केही हिन्ट।
अतिथि देव भव, अतिथि देव भव, अतिथि देव भव, अतिथि देव भव।
केसी, अतिथि केसी।
ओके, अब मैले भनेकै हो,
सबैले हेर्नुभयो हो नि,
अतिथि
तपाईँहरूले हेर्नु नै भएको।
सबैले हेर्नुभयो हो। दिनु।
ओके, अहिलेसम्म प्रदीपजी शून्यमा हुनुहुन्छ, कविताले 3 नम्बर,
सुन्न, म सुन
अलिक पछाडि पछि आउनु न, मैले हेर्नै पाएन भने।
कविताको 3 नम्बर छ, एन्जिलाजीको 2 नम्बर छ, तपाईँ अन्तिममा हुनुहुन्छ, पहिलो दोस्रो हुनुहुन्छ। नेपाल आइडलका पहिलो
बुद्ध लामा, बुद्ध लामा, बुद्ध लामा, बुद्ध लामा,
बुद्ध लामा, बुद्ध लामा, बुद्ध लामा, मैले भने, मैले भने।
सरी कविता, किनभने तपाईँले प्रश्न नसकिन्जेलसम्म भनेर भन्नुभयो, त्यस कारणले एन्जिलाजीको भयो।
होइन,
ड्र भएको छ दुईजना।
प्रश्न नै सुन्न पाएन
नेपाल आइडल भन्ने बित्तिकै अभियसली बुद्ध लामा।
अहिले रवि पनि त हुनुहुन्छ नि।
तर एकदम झेली भइरहेछ यहाँ दर्शकवृन्दहरू। मलाई यहाँनिर एकदमै बिचमा राखेर
नेपालको धेरै पानी पर्ने ठाउँ कुन कुन हुन्?
पोखरा, पोखरा, पोखरा।
लुम्ले, पोखरा र लुम्ले दुईटा नाम हो।
ओके, पोखराको नुनले, पोखरा।
यस।
यो कहाँबाट कण्ठ पारेर तपाईँले?
ओके, अहिले लिडिङ एन्जिलाजीले गरिरहनु भएको छ, कविता दोस्रो नम्बरमा हुनुहुन्छ, एक नम्बर पनि मिलाएर तेस्रो नम्बरमा। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन चाहिँ हो?
नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्ज।
मैले
घन्टी त तिनजनाले बजाएको
भनेको थिएँ नेपालगञ्ज।
नेपालको सबैभन्दा बढी मन्दिर भएको जिल्ला कुन चाहिँ?
काठमाडौँ, काठमाडौँ, काठमाडौँ।
काठमाडौँ, मैले भने हो, अहिले चाहिँ मैले भने हो, ऊ चाहिँ त्यहाँ
ए हेलो, बजाउनुहोस् न तपाईँ।
बजाएर भनि पनि रहन्छु, दुईजना यस्तो आइरहन्छ, थाहा पनि हुँदैन। पहिला सुरु क्वेसन आउनुभन्दा अगाडि एन्सर आइसकेको हुन्छ।
ओके, सुन्नुहोस् ध्यान दिएर।
अब बजाउनुहोस् भन्नु पऱ्यो क्या तपाईँले, अनि मात्रै।
ओके, हिँड्दैछ पाइला मेट्दैछ।
ढुङ्गा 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 ढुङ्गा
छाया, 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 छाया।
डुङ्गा डुङ्गा उहाँले भन्नुभएको छ,
ढुङ्गा हो कि ढुङ्गा?
तर तपाईँले डुङ्गा भन्नुभएको छ।
That was ढुङ्गा।
No ढुङ्गा.
तपाईँले
Why?
Okay, उहाँले
फेरि ढुङ्गा भन्नुभएको
I said
You said ढुङ्गा.
डुङ्गालाई ढुङ्गा भनेर उहाँले 1 नम्बर खाता खोल्नु भएको छ।
ल, तर हामीले कसैले पनि त्यो भन्न सकेको थिएन नि त।
भन्नु भएन, तर डुङ्गै थियो।
ठिक छ।
गा चाहिँ गा नै थियो।
Dance reality show.
Kavita Nepali.
Kabita Nepali
फुल छैन।
Excuse me, excuse me, excuse me, कसैको पनि काउन्ट भएको छैन है।
dance reality show.
यो बसेर हुन्छ।
कविता नेपाली कुन चाहिँ डान्स रियालिटी सोको विजेता हो?
बुगी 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 बुगी
मैले भने
Boogie
Okay okay okay, wait wait,
बुगी बुगी।
boogie boogie थियो यो त,
यो तिनैजनालाई।
1 नम्बर, 1 नम्बर, 1 नम्बर, तिनजनालाई एक एक नम्बर भयो।
ओके, तपाईँहरू अलिक पछाडि बस्नु न कि म त के देखेन के उता उता देखेन।
आफ्नो मुख बिगार्नुहोस्, आफ्नो मुख बिगार्नुहोस् रे।
Okay, ready ready ready.
तर रियल चाहिँ मेरोमा आएको छ।
तारे बाजी लैलै गीत गाउनुहोस्।
हानेर हान्न नसक्ने, तानेर तान्न नसक्ने।
पानी पानी पानी।
Oh my God.
यो मान्छे त
Ready ready ready, okay ready. नेपालको सबैभन्दा सानो जिल्ला कुन हो?
Bhaktapur, Bhaktapur.
मैले भनिरहेको छु, ऊ उता बसेर यस्तो ठुलो आवाज छ नि, त्यही भएर हो।
ओके, दिलीप रायमाझीले खेल्नु भएको पछिल्लो फिल्म कुन चाहिँ?
Nine five, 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 five.
नाइ नबोल्नु सफाइ, नाइ नबोल्नु सफाइ।
मैले भने उनीहरूले मलाई छेकिदिरहेको छ कि दुईजनाले यस्तो गरेर कस्तो होला।
Angela, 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 sorry.
I said five.
Ready. Kulendra Vishwakarma र विष्णु माझीले गाउनुभएको पछिल्लो सुपरहिट गीत कुन चाहिँ हो?
सालको पातको टपरी।
पालको पात, पालको पात।
टपरी।
सरी, एन्जिलाजीले गाउनु भएको छ। सेकेन्ड लास्ट छ,
टपरी, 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 टपरी।
उडेर जुन छुन्छु भन्थे गीत कसले गाउनुभएको?
राम भक्त जोजुल जोजुल जो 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 जे
जे जे जो जो जे जो जो जे जु जो जे जु।
ओके, तर तपाईँले जो जे मात्रै भनेर भएन नि त मिस, जो जे भन्नु पर्यो।
अनि टपरी टपरी।
ओके, काउन्ट गर्नुहोस् आफ्नो नम्बर कति भयो।
1, 2, 3, 4, 5, 6, 7, 7.
दुई के काउन्ट गर्ने? दुई, 1 2
4 5 7 8 9।
ओ
9 कसरी भयो?
होइन,
एकचोटि गर्नु।
1, 2, 3, 4, 5, 6, 7.
एकछिन मेरो काउन्ट गर्नु छ। 1 2 3 4 5 6 7 8।
मैले त उठाएको छैन है कसम।
तपाईँको 3वटा मात्रै हुन्छ, तपाईँ अन्तिममा पर्नु भएको छ। एन्जिलाजीको कति?
9।
9। यता
7 कसरी भयो? मैले
यता धेरै आयो कि
कसम कसम छैन, ल चेकै गर्नु।
लास्टको के हो र?
हो? लास्ट छ।
होइन, ठिक छ, जसले
ल
अझै छ।
जिते पनि टाइममा चाहिँ टिमले जित्छ होइन?
ओके, यो जसले जित्छ त्यसले गेम जित्यो।
अहिले चाहिँ अघि चाहिँ चिच्चै चिच्चै, अघि चाहिँ चिच्चै चिच्चै
यो जसले जित्छ त्यसले गेम जित्यो।
ओके, अन्तिम प्रश्न छ, अन्तिम प्रश्न छ।
गर्दै थियो, अहिले
तपाईँले घन्टी नबज्नुहोस्, तपाईँ तेस्रो भइसक्नु भयो,
तपाईँ गेमबाट आउट भइसक्नु भएको छ।
आउट भइसक्नु भयो।
Okay
Okay, यो जसले भन्छ त्यसले जित्यो नि त लास्टको।
कहाँ जित्छ उहाँको 9 छ, मेरो 7
त्यस्तो त हुँदैन है,
ओके
छ। अनि
त्यो त झ्याली हुन्छ फेरि।
ओके अरे, ओके रे।
ओके डन।
होइन नाइ, सबैले पाउँछ क्या चान्स।
ओके ल ओके।
जित्यो नि तपाईँले केही दिने होइन।
सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको?
Samdev, Samdev, Samdev.
Okay, अन्तिममा भन्नुभयो र अन्तिमको विजेता हुनुहुन्छ
I'm the winner.
कस्तो I'm the winner.
प्रदीपजी, Congratulations.
See?
तपाईँ तेस्रो हुनुभएको छ, दोस्रो हुनुभएको छ, म बधाई छ कविता र एन्जिलाजीलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स।
Congratulations.
Thank you.
That was good fun.
तपाईँले फर्स्ट टाइम जित्नुभयो?
Second time राहुलजीसँग मैले जिता।
Second time? ए ओके, र धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
घन्टी बज्यो।
अस्ति पनि धन्नै जिता हो तर।
झन्डै झन्डै जित्नु भएको, तर तपाईँले हार्नुभयो अन्तिममा आएर।
सेकेन्ड भयो, म यो लिएर जान्छु
ओके,
गिफ्ट।
तपाईँ बुगी फर्स्ट भए पनि यहाँ चाहिँ सेकेन्ड हुनुभयो, अर्कोचोटि
हामीले पनि त यो लिएर जानुपर्ने छ होला।
होइन, अर्कोचोटि अस्ति नै म फर्स्ट भएको
प्रयास गर्नुहोला। अस्ति नै उहाँ फर्स्ट हुनुभएको थियो प्रताप र
ए अँ
प्रताप दाइ।
उहाँकोमा। प्रतापलाई जितेको कि हारेको?
म हारेको नि त्यस्तो, म त यहाँ आयो भने खालि त्यही लडा मात्र सम्झिन्छ।
ए ओके, आज धन्न कोही लड्नु भएन, तपाईँ ज्ञानी हुनुहुँदो रहेछ।
हाम्रो पनि चेयर भएको छैन।
के प्रताप चाहिँ
के अरे?
प्रताप दाइले हामी धेरै चलेर चेयर भएको छैन कि।
बिचरा, प्रताप चाहिँ बदमास भन्न खोज्छ तपाईँले त्यस्तो भन्ने अरे,
नो, ऊ त एकदम ज्ञानी छ, कसले भने बदमासै छ ऊ।
एकदम राम्रो मान्छे, ज्ञानी छ।
अनि तपाईँ चाहिँ ज्ञानी हुनुहुँदो रहेछ नि भने।
ऊ बेला बेला मात्र बदमास हो, होइन त ज्ञानी नै हो। ओके प्रताप, तिमीलाई त्यस्तो खासै त्यति धेरै उ गर्नुपर्ने अवस्था पनि छैन होइन, तिमी चाहिँ हौ त्यही हो,
छैन।
तिमी प्रताप दास हो, प्रताप दास हो।
तिमी प्रताप दास नै हो। Thank you so much. अन्त्यमा तपाईँहरूको फ्यान फलोवर्सलाई, आफन्तलाई के भन्न चाहनुहुन्छ एन्जिलाजी?
सबैभन्दा पहिला चाहिँ thank you so much, रमाइलो छ, कुशलजी हुनुहुन्छ, उत्सवजी, thank you so much यहाँहरूलाई।
धन्यवाद।
अनि सम्पूर्ण रमाइलो छ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई thank you, हरेक कामहरूलाई माया गरिदिनु भएको छ। र अहिले नयाँ गीत ताराबाजी लैले त्यसकै कुराकानी गर्नलाई आज हामी रमाइलो छमा आइसकेका थियौँ। कुराकानी पनि एकदमै रमाइलो भयो र अहिले ट्रेन्डिङमा छ गीत, कस्तो लाग्छ एकचोटि हेरेर फिडब्याक दिनु होला। होप तपाईँहरू सबैजनाले इन्जोय गर्नुहुन्छ। उहाँहरूले सबैजनाले एकदमै मेहनत गरेको थियो, भिडियोमा पनि केही नयाँ कन्सेप्ट छ, प्रदीपजी, कविता, सबै एन्टायर टिमले नै एकदमै मेहनत गर्नुभएको छ। सम्पूर्ण कपुरीको टु ताराबाजी लैलै टिमलाई पनि thank you so much भन्न चाहन्छु। Thank you.
Okay प्रदीपजी, अन्तिममा आएर एकदम सिरियस हुनुभयो।
म सोचिरहेको थिएँ नि,
के भन्नु, कपी पेस्ट भनिदिनुहुन्छ अहिले उहाँले।
सबै कुरा उहाँले भनिसक्नु भएको छ होइन, ताराबाजीको
कपी पेस्ट भन्नु।
Copy paste भन्दिनँ,
बारेमादेखि लिएर कपी पेस्ट। अनि तर I have to say होइन, तपाईँलाई thank you भन्नुपर्छ।
ओके, कपी पेस्ट गऱ्यो भने क्लेम लाग्छ है फेरि, थाहा छ कि छैन तपाईँलाई?
कपिराइट लाग्छ।
कपिराइट लाग्छ।
तर रमाइलो छ टिम, सम्पूर्ण सबै टिमलाई thank you so much आज यो अपर्च्युनिटीको लागि।
कपिराइट लाग्छ।
अनि मेन त अब ताराबाजी छ अहिले 2 दिन भयो होइन, एक दिन 2 दिन जस्तो भयो, एकदमै राम्रो भ्युज आइरहेको छ।
दुई दिन भएको छैन।
तपाईँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यस्तै सपोर्ट पछि पनि गर्नु होला। Thank you so much. त्यति हो।
Okay, अन्त्यमा हुनुहुन्छ कविता Nepali.
Thank you so much दाइ, हामीलाई बोलाइदिनु भयो। रमाइलो छ, एकदमै रमाइलो छ।
धेरै धेरै धन्यवाद।
अनि जसरी चाहिँ हजुरले यो रमाइलो छ सोलाई माया गरिदिनु भएको छ, त्यसरी नै अझै हामीलाई पनि त्यसको डबल माया हाम्रो ताराबाजी गीतलाई दिनु होस्,
Double.
Double triple.
Double triple चौबल गरेर। अनि त्यही भन्न चाहन्छु, लाइक हामीले काम गऱ्यौँ अनि मिहिनेत गरेका छौँ, हजुरहरूले देख्नु नै भयो होला आउटपुट पनि। सो अझै यसलाई मन पराइदिनु भएको होस्, अझै लाइक ट्रेन्डिङ वानमा ल्याउने हजुरहरूकै हातमा छ। हाम्रो त हामीले केवल काम गर्ने मात्र हो।
हजुर,
सो जसरी तपाईँहरूले हामीलाई हाम्रो पछिल्लो दिनहरूमा तपाईँहरूले माया देखाइदिनु भयो हामीलाई, त्यसरी नै आगामी दिनहरूमा पनि हाम्रो कामहरूलाई मन पराइदिनु भएको होस्, माया गरिदिनु भएको होस् भन्न चाहन्छु। त्यही नै हो, धन्यवाद।
Thank you so much. र अब चाहिँ अन्त्यमा उठेर तपाईँहरू दुईजनाले कृपया एउटा दामी मुभ्स गरिदिनु होला।
thank you. Yes yes yes.
उहाँहरूले चाहिँ एउटा तपाईँहरूलाई मनपर्ने लिरिक्स भन्नुहुन्छ, म चाहिँ ताली बजाउँछु। रेडी?
म चाहिँ ताली बजाउँछु रे उठेर दादा,
ए मैले चाहिँ गाउने अनि उहाँहरू चाहिँ डान्स गर्ने, तपाईँ
हजुर हजुर,
उहाँले ताली
चाहिँ ताली बजाउने।
यस।
बजाउनु।
ओके, उठेर।
Alright, okay.
Okay, म पनि ल।
यसलाई अलि यता सारिदिउँ।
ओके ल।
ओके,
कसरी डान्स गर्ने यो?
टिङ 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 घन्टी बज्यो, कलायो कि मोबाइलमा, मेरो फोटो टाँस्यो कि त प्रोफाइलमा, सिम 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 पानी पर्यो, के हुन्छ यो नेपालैमा, तिम्रो फोटो सजाकी छु प्रोफाइलमा, टिपटप परेर अझै सेल्फी खिचन, फिलिङ्स भेरी ह्याप्पी, अलिक नजिक सरन, तारा बाजी लै लै मामा आए घोडा, जाउँ हिँड टोली चढ, म त एक्लै बाउको छोरा, माइजू and डोली, पप्पा लाइन सोली।
टिपटप परेर अझ सेल्फी खिच्न। You missed the one.
धन्यवाद।
दाइ धन्यवाद।
धन्यवाद।
अरू चाहिँ भिडियोमा हेरौँ पुरा। Thank you so much, have a good time.
Thank you, Sabji.
Thank you so much एन्जेलाजी,
Thank you, thank you.
Thank you, thank you so much.
thank you Kavita, धन्यवाद।
Thank you, bye bye.
Bye bye, see you.
Thank you.
Thank you. Bye-bye.